अहिले चाहिँ यो हामीलाई हाम्रो राजकुमार दाईले प्रायः हाम्रो उता हङकङमा चाहिँ राजकुमार दाई हुनुहुन्छ, तपाईँको त्यो साथीहरू हुनुहुन्छ होला होइन? के नाम पो भन्नुभयो?
मेरो?
होइन, उता उता।
ए, उताको त
आनन्द।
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 हजुर।
अनि यहाँ पैसा पठाउनु चाहिँ रमेश भाइ।
रमेश। ए, रमेश। ए, जस उहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। अनि मलाई चाहिँ राजकुमार दाईले अहिले 34,000 पैसा पठाइदिनुहुन्छ। 34,400 रुपियाँ छ है, 34,400 रुपियाँ पैसा छ। अनि यो चाहिँ त्यहाँ तपाईँले मलाई खास शुक्रबारै पठाइदिनु भएको थियो, शुक्रबारै निकाल्नु थियो। शुक्रबार म अलिक बिजी थिएँ, अनि शुक्रबार ब्याङ्क बन्द थियो, अनि यस शुक्रबार ढिलो भयो। अनि यता शनिबार आउँदाखेरि अलिकति ढिलो हुने भयो, अहिले शनिबार त बन्द थियो। अनि आज निकालेर अनि म चाहिँ अहिले तपाईँहरूलाई पैसा दिँदैछु। तपाईँ बिरामी त पनि हुनुहुन्छ
होइन।
फोटो त्यसको चाहिँ फोटो हालिदिइराख्नु। ल, अब यस्तै छ तपाईँहरूको त्यस उता पनि सल्लाह नै भयो होला। अब अलिकति हाम्रो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर।
अब रमेश को को भन्नुहुन्छ तपाईँको?
रमेश मेरो देवर हो।
त्यो उहाँलाई अलिकति लु अब मैले पैसा पाएँ चाहिँ भनिदिनु पर्ने हुन्छ कि तपाईँले?
धन्यवाद नानी, मैले पैसा पाएँ भाइ। चिन्नुहुन्न होला भाउजू र देख्दा मात्रै चिन्नुहुन्छ भाइले भने।
देखेपछि मात्रै चिन्नुहुन्छ होइन?
विदेशमा चिन्नुहुन्न होला, यहाँ देख्दा चिन्नुहुन्छ।
ए ए, एउटै गाउँ हो।
हामी तल माथि एउटै गाउँमा हो नि त। एउटै हो, तर चिन्नु हुन्छ होला नि।
ए ल, अब यसले तपाईँको के कस्तो हुन्छ अब सकेको होइन?
अब खै हजुर, अब जति जे लेखाएको छ त्यही होला नि। अब
अब के डक्टरले चाहिँ तपाईँले के भन्नुभएको छ?
मेरो पाठेघर फाल्दाखेरि राम्रो हुन्छ भन्ने छ, हुने हो कि नहुने।
ए त्यो पार्टी।
होइन, डक्टरले त्यसो भन्नुभएको छ। पहिले चाहिँ त्यो पाठेघरको मुखमा चाहिँ सानो मासु पलाएको थियो, अनि त्यसलाई फाल्नुपर्छ भन्यो।
हजुर
अनि मैले फाल्न चाहिँ यहाँनिर लगेँ।
हजुर।
अनि त्यो फालिसकेपछि त्यस्तै मसिनो अरू पनि आउनेछ पाठेघरभित्र, त्यो चाहिँ एउटा क्यान्सर जस्तै छ।
ए
यसलाई चाहिँ अब यो मासु चाहिँ हामीले उता क्यान्सर हस्पिटलमा रिपोर्ट पठाउनुपर्छ। मासु पठाएपछि रिपोर्ट आउँछ, अनि त्यो पछि चाहिँ हामीले उपचार गर्नुपर्छ भन्यो।
हजुर हजुर।
अनि हामीले त्यो अनुसारै मासु पठाएको, अनि रिपोर्ट आयो, रिपोर्टमा चाहिँ क्यान्सर रिपोर्ट आयो। अनि डक्टरले देखाउँदाखेरि अब यो तपाईँहरूले पाठेघर फाल्नुपर्छ, अब यो डेन्जर हुन्छ, अब उताबाट रिपोर्ट त्यस्तो आएपछि चाहिँ हामीले यो जसरी पनि फाल्नुपर्छ, तपाईँहरू ढिलो नगर्नु, चाँडै गर्नु भनेर भनेको।
ए
अनि डक्टरको अनुसारै।
ए भनेपछि आज त्यसको फलोअपमा आज तपाईँहरू आउनुभएको होइन?
हजुर,
जस त्यो अपरेसन गर्यो, सक्सेस भयो भने त जस उहाँहरूको सल्लाह बेगर त हामी त गाह्रै हुन्छ होइन।
त्यही त हो।
त्यसो भए त्यो भइसकेपछि त्यति अप्ठ्यारो रहेन है तपाईँको होइन? बसाइ चाहिँ कहाँ हो तपाईँहरूको बसाइ?
खै
हाम्रो त गाउँमै हो,
म गाउँमै हो, बोधे नै हो।
बोधे भनेको त माथि यता राजा रानी
हजुर, राजारानीदेखि
राजारानी
राजारानी
पनि अझै मुनि भन्नुपर्छ।
अलिक मुनितिर बोधे हो।
हजुर,
बोधे गाउँमा हो।
ए हाम्रो मेरिना तुमसारको त्यो छिम
मेरी नितम वरपर हो,
हामी वरपर मेरियन तुम्साको उता हो, हामी
अँ तल।
तल माथि हो, मेरिनहरूको अलिक माथि, हाम्रो चाहिँ गएर आउनुपर्छ।
अलिक तल पर्छ, तर एउटै हो गाउँ चाहिँ, एउटै वार्ड पनि एउटै हाम्रो।
ए गाउँ एउटै हो? बोधे वार्ड पनि एउटै हो।
एउटा।
ए ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
तपाईँको चाहिँ घर कहाँ?
मेरो चाहिँ खास घर सङ्खुवासभा, यो अहिले चाहिँ म धरान टोइरामै बस्छु। अनि हाम्रो एउटा संस्था छ, यो हङकङ नेपाली सोच भन्ने एउटा संस्था छ, जहाँ चाहिँ अब अनि मेन चाहिँ म राजकुमार दाईसँग मात्रै कनेक्ट छु। अनि राजकुमार दाईसँग चाहिँ उता उसले भेला पारेको छ, जम्मा हामी 20-25 जनाको ग्रुप छ क्या त्यो। पुरै अब हामीले यसरी नै गर्दैछौँ। त धेरै त होइन, 10-20 हजार, 10-20 हजारले पनि केही हुन्छ भन्ने
ठिकै छ, सहयोग हामी जस्तो मान्छेलाई त धेरै सहयोग हुन्छ।
त्यही भएर अनि हामीले यसरी गरिरहेको छौँ। लगभग अब हाम्रो दुई चार वर्षै भइसकेको छ।
ए
अनि नेपालमा चाहिँ मलाई पठाइदिनुहुन्छ, अनि मेरो थ्रुबाट म सबैलाई डिस्ट्रिब्युट गरिदिन्छु। उहाँहरूले नै भन्नुहुन्छ फल्ना मलाई नम्बर यहाँ म्यासेजमै नम्बर र पैसा दिएर पठाइदिनुहुन्छ। अनि त्यहाँदेखि मेरो कमान सिंह दाई।
हजुर, के भन्नुभयो?
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको उपचार राम्रो होस् होइन।
अब जति लेखेको छ त्यति त हुने होला नि।
हुन्छ।
ए को छ तपाईँको छोरो?
कति मेरो बुहारी।
ए बुहारी, छोरो बुहारी पनि हुनुहुँदो रहेछ। एकदम मेन कुरो परिवारको एउटा उमेर राम्रो भयो भने पनि बिराम भएको पनि थाहा हुँदैन नि, फेरि त्यो अलिअलि दुखाइ दुख्ने नि त्यस्तो पनि हुन्छ क्या।
अब छोराबुहारी चुचाएको।
ल है,
हुन्छ, हस्।
हुन्छ म्याम।